आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई गजब प्रकारको ट्रिकको बारेमा बताउन गइरहेको छु। जस्तै कि तपाईको मोबाइल कतै हराइसकेको छ र कसैले पाउनु भएको छ अथवा तपाईको मोबाइल चोरी भएको छ, चोरले तपाईको मोबाइललाई चोरी गरेको छ भने चोरले तपाईको मोबाइललाई चोरी गर्दाखेरि सबभन्दा पहिले चोरले के गर्छ भने तपाईको मोबाइललाई स्विच अफ गर्ने प्रयास गर्छ। जस्तै कि यहाँ पावर बटन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब स्विच अफ गर्नको लागि चाहिँ पावर बटनलाई प्रेस गर्छ तर कुनै पनि प्रकारको यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा अप्सन आइरहेको छैन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पावर बटनलाई प्रेस गर्दा पनि स्क्रिनमा कुनै प्रकारको स्विच अफको यहाँ चाहिँ अप्सन आइरहेको छैन, रिस्टार्टको अप्सन पनि आइरहेको छैन, पावर अफको पनि अप्सन आइरहेको छैन। चोरले चाहिँ यो मोबाइललाई पावर अफ गर्न सक्दैन, स्विच अफ गर्न सक्दैन। अर्को कुरा गर्दाखेरि यो ट्रिक चाहिँ त्यो मोबाइलमा काम लाग्छ जुन मोबाइलमा ब्याट्री निकाल्न सकिँदैन। देख्न सक्नुहुन्छ मोबाइलको ब्याट्री चाहिँ इनबिल्ट रहेको छ, मोबाइलको ब्याट्री निकाल्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि यदि तपाईँको मोबाइलमा ब्याट्री निकाल्ने खालको सिस्टम रहेको छैन भने तपाईँले यो ट्रिक चाहिँ अपनाउन सक्नुहुन्छ। र तपाईँको मोबाइल कहीँ हराएको छ भने, चोरले चोरी गरेको छ भने उसले मोबाइललाई त अनलक गर्न सक्दैन। पक्कै पनि तपाईँले यहाँ चाहिँ पासकोड राख्नु भएको छ अथवा प्याटर्न लक राख्नु भएको छ र यो मोबाइललाई स्विच अफ गर्न खोज्दाखेरि यहाँ पावर बटन लक रहेको छ, कुनै पनि प्रकारको यहाँ देख्न सक्नुहुन्छ पावर अफ अप्सन आइरहेको छैन पावर बटनलाई प्रेस गरे पनि। यसरी चोरले पनि र कसैले भेटाए पनि तपाईँको मोबाइल चाहिँ स्विच अफ गर्न सक्दैन। र यसरी चाहिँ तपाईँले मोबाइलमा कल गरेर मोबाइलको कन्डिसनबारे, मोबाइल कहाँ छ त्यसको बारेमा तपाईँले सोध्न सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ। अब तपाईँले पनि आफ्नो मोबाइलमा यो कुरा कसरी गर्न सक्नुहुन्छ, पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला र त्यसमा यो भिडियोलाई लाइक गरिदिनुहोला, सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अब तपाईले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि गुगल प्ले स्टोरमा जानुहोला र त्यहाँ तपाईले चाहिँ smart lock screen protector type गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ एप चाहिँ एपको नाम कम्पनी रहेको छ नेजड्रोइड भनेर। यो एपको आइकन पनि तपाईले राम्ररी हेर्नुहोला। यो एपको बारेमा कुराकानी गर्दा देख्न सक्नुहुन्छ रिभ्यू 3.9 रहेको छ, साइज 1 MB रहेको छ र त्यसमा यहाँ चाहिँ डाउनलोड देख्न सक्नुहुन्छ 500K plus रहेको छ। यो एपले तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ रिडमी देख्न सक्नुहुन्छ। ओके, तलतिर ओके रहेको छ, ओकेमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ अप्सन देख्न सक्नुहुन्छ स्मार्ट लक स्क्रिन प्रोटेक्टर, यहाँ चाहिँ इनेबल लक स्क्रिनमा तपाईले टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ दोस्रोमा चाहिँ रहेको छ ब्लक स्ट्याटस बार भनेर, यसलाई पनि टच गर्नुहोला तपाईले। र त्यसपछि यहाँ चाहिँ एलाउ पर्मिसन गर्नुहोला। ओके, एलाउ पर्मिसन गरिदिनुहोला, ब्याक गर्नुहोला। अब स्विच अफ गर्दाखेरि यहाँ चाहिँ पावर बटनमा प्रेस गरेँ मैले, यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले कुनै पनि पावर बटन प्रेस गर्दाखेरि यहाँ अप्सन आएको देख्न सक्नुहुन्न। यहाँ चाहिँ पावर अफ अथवा रिस्टार्टको कुनै पनि प्रकारको यहाँ चाहिँ अप्सन आइरहेको छैन, किन भन्दाखेरि पावर बटन चाहिँ लक्ड गरिएको छ यहाँ चाहिँ। र त्यसपछि यो मोबाइलमा ब्याट्री पनि खोल्न सकिँदैन। उसले चाहिँ मोबाइलको ब्याट्री खोलेर पनि मोबाइललाई स्विच अफ गर्न खोज्छ भने त्यो पनि मोबाइल यहाँ यसमा चाहिँ मोबाइलको ब्याट्री निकाल्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो ट्रिक चाहिँ साथीहरू जुन मोबाइलमा ब्याट्री निकाल्न सकिँदैन त्यो मोबाइलमा तपाईँले पावर बटन चाहिँ लक गर्न सक्नुहुन्छ र कसैले पनि तपाईँको मोबाइललाई स्विच अफ गर्न सक्दैन ब्याट्री रहन्जेलसम्म। र यसरी तपाईँले आफ्नो मोबाइलमा कल गरेर मोबाइलको बारेमा जानकारी लिन सक्नुहुन्छ पक्कै पनि भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।